एक्लै ठोक्ने पारा पनि मिलाउनु पऱ्यो हुन्छ, तर म चाहिँ लगाइदिन्छु है। खोलिदिँदैछु यो नाल चाहिँ, यो चाहिँ खोलेर चाहिँ नयाँ ठोक। नमस्ते साथीभाइ, फेरि आजको है मेरो नयाँ ब्लग है। किन के भन्दै आज चाहिँ के छ भन्दा चाहिँ मेरो आज चाहिँ नालहरू ठोक्दैछु है पुष्पालाई। अनि अलिक नजिक ल्याउ त। यो नाल चाहिँ बेसी प्लेन भएर चाहिँ है, चिप्लो भएर चाहिँ म खोलिदिँदैछु यो नाल चाहिँ। अलिक उता लैजाउँ न, खोलिदिँदैछु यो नाल चाहिँ। यो चाहिँ खोलेर चाहिँ नयाँ ठोक्दैछु आज, नयाँ नाल छ है। अनि अहिले चाहिँ एकछिन चाहिँ म यो खुरहरू सफा गर्नुपर्ने छ है। अन्त यसमा अलिक तेलहरू पनि लगाइदिनु पर्ने छ आज चाहिँ, मजाले तेलहरू लगाइदिनु पर्ने छ। अन्त यसको यो खुरहरू काट्नुपर्ने छ। मेन कुरा चाहिँ पुरा बढिरहेको छ नि त। पुष्पा उठा उठा। ए। यो खुट्टा चाहिँ अब एकछिन चाहिँ बाँधिदिन्छु है, यसरी बाँधिदिन्छु। अन्त चाहिँ यो खुर काट्नु मिल्छ है, पक्रिने छैन नि त मान्छे आज। यो होइन, अर्को छैन रातो, ए माथि माथि सिटमै छ, ऊ माथि सिटमा। ल अब चाहिँ यो चाहिँ एकछिन चाहिँ बाँधिदिने छु है। एक्लै हो नि त नाल ठोक्ने, नभए त यो खुट्टा उठाउनुपर्छ एकजनाले, त्यो नभएर चाहिँ स्याट्टै बाँधेर चाहिँ ठोक्नुपर्छ। एक्लै ठोक्ने पारा पनि मिलाउनु पऱ्यो नि त। यो स्याट्टै काटिसकेपछि यो फेरि खोलिदिइहाल्नुपर्छ। अब चाहिँ खुर काट्ने छु है। हेर्नुहोस् है, पुरा बढिरहेको छ खुर चाहिँ। भिडियो चाहिँ पुरा हेर्नुहोस् है, अन्त मात्रै है तपाईँहरूले पनि जानकारी पाउनुहुन्छ। अलिक नजिकबाट देखाइदियो, आउँदैछ। हेब्बी डरलाग्दो बढेको छ यो खुर चाहिँ। मैले एक महिना जस्तो भयो नि त नकाटेको। यता देखो यता, यी हेर्नुहोस् है, यस्तो काट्नुपर्छ है, यसरी मजाले मिलाएर काट्नुपर्छ। अब यसलाई सट्टै मिलाउनुपर्छ। यहाँ देखो त, अब चाहिँ खोलिदिएको है। अब मेन चाहिँ काटिसकिसकेँ। अब चाहिँ यो गोलो मिलाउनु पऱ्यो नि त। लु त साथीभाइ, अहिले चाहिँ है मैले उयो पनि ठोकिसकिसकेँ, ए नाल खुर पनि काटिसकिसकेँ है।
ए नलड्नु न।
अब चाहिँ यो मिलाइदिँदैछु, यो भित्रको रानी मासु है, यो पनि मिलाउनु पर्छ नि त।
एकछिन पुष्प बस। अब चाहिँ यो सफा गर्नुपर्ने छ है। अब उतापट्टिको पनि सेम यस्तै गर्नुपर्छ है। अनि अब यहाँनिर चाहिँ तेल लगाइदिनुपर्छ। चेप चेपतिरको पनि मैला निस्कोस् भनेर है। अनि थाङ्ना ल्याऊ त, उहीँ छ। ए यस्तो हुन्छ है। अब चाहिँ यसरी मजाले यो तेलहरू लगाइदिइसकेपछि चाहिँ नाल ठोक्नुपर्छ है। अनि अब अलिक पुछिदिन्छु, थाङ्नाले अलिक पुछिदिने है। अब चाहिँ नालको साइज नाप्ने हो। अलिकति ठुलो भएछ नाल यो। यो ठिकै हुने रहेछ। अलिकति ठुलो भयो नि त नाल, त्यो भएर अलिकति घटाउनु पर्ने भयो। लु अहिले चाहिँ लेभलमा आएछ नाल। ठिक्कै मिलाउनु पर्छ नि त, नभए त घोडाहरू त जोतिन्छ नि यो नालले नि। अलिकति टाढोबाट खिच न। अब चाहिँ यो काठी ब्यान्ड गर्नुपर्छ। हेर्नुहोस् है, यसरी ब्यान्ड गर्नुपर्छ काठी है। अलिअलि छड्के बनाउनुपर्छ। यो काठी भित्र जानु चाहिँ भएन नि त, सिधा बाहिर निस्किनु पऱ्यो नि त। यो काठी चाहिँ सबै भित्र गयो भने चाहिँ फेरि मासुमा जान्छ हो। मेन घोडाको जोगाउनु पर्ने खुट्टा हो। हेर्नुहोस् है साथीभाइ, यसरी निस्किनुपर्छ काँटी चाहिँ बाहिर। यी यो सबै यसरी बाहिर निस्केर त्यो काट्ने देऊ त, योहरू सबै यसरी काट्नुपर्छ। यी यी यो चाहिँ नपर्ने रहेछ, यो चाहिँ कम्ती निस्केको छ है। यी सबै काट्नुपर्छ यस्तो।
अब चाहिँ यसलाई यसरी ब्यान्ड गर्नुपर्छ। पक्र एकछिन, यताबाट देखाउ त। मजाले चेप्टिनुपर्छ, नभए यही काँटीले यिनीहरूलाई घोच्छ नि त। यहाँनिर उयो छ ल्याउ ल, बोरो प्लस।
बोरोलिन।
ए बोरोलिन ल यहाँ देखाउ त। अब चाहिँ यहाँनिर चाहिँ यसरी यस्तोमा चाहिँ बोरोलिन मजाले लगाइदिनुपर्छ है। अब यो त कतिले लाउँछ कतिले नलाउँदा पनि हुन्छ, तर म चाहिँ लगाइदिन्छु है। हेर्नुहोस् है, मजाले यो लगाइदिनुपर्छ है। ल भयो। अब ल ल हेर्दै गर्नुहोस् है, म अब अर्को खुट्टाको ठोकेर चाहिँ एकैचोटि तपाईँहरूलाई देखाउने छु है, हेर्दै गर्नुहोस् है। लु त साथीभाइ, अब त पुष्पाको पनि नाल ठोकिसकेँ है। अब चाहिँ भोलि चाहिँ पछाडि खुट्टाको छ है, अब यो भोलि ठोक्ने छु। अनि हेर्नुहोस् है, राइट लेफ्ट दुइटाको भयो, उठा ए यहाँ पनि भयो, अनि यहाँ पनि भयो, दुइटा चाहिँ ठोकिसकेँ है। अब फेरि भोलि है दुइटा खुट्टाको ठोक्नु छ। अब पुष्पालाई एकछिन खानु दिने हो, यो अम्बिस यहाँनिर डल्लै छ है यसको। अनि अब यो सबै सामानहरू थन्काएर चाहिँ यसले खान्छ है। अन्त धुइधाइ पनि गर्नु छ है। अब आज सन्डे है, डेलोतर्फ जाने हो। अब चाहिँ पुष्पालाई धुइधाइ गरेर रेडी गरेर है। अनि आजको भ्लग पनि मेरो है, सानो नाल ठोकेको भ्लग पनि मेरो यहीँ सब है। के कस्तो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस् होला है। Okay, bye bye.